चिनेको व्यक्तिहरू, अफिसर्सहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले धेरै बात गरेँ। उक्त व्यक्ति अगर श्रीमती हुनुहुन्छ या स्वयं हुनुहुन्छ भने उहाँ 65 र 71 को लडाइँ लड्नु भएको छ, उहाँहरूले पाउने कुरा छ एउटा। र अर्को कुरा छ, तपाईँहरूले कुनै पनि सरकारले अगर त्यत्तिकै जनतालाई दुःख दिँदैन कुनै। हेलो, नमस्कार अनि हार्दिक स्वागत यो मेरो इन्फर्मेसन भ्लग युट्युब च्यानलमा। सर्वप्रथम त समयलाई खेरो नफालिकन मेन पोइन्टमा म आउन चाहन्छु र आजको टपिक चाहिँ यो अहिले जो चर्चामा चलिरहेको छ 15 लाख यो 1965 र 1971मा जति पनि युद्ध लड्नुभएका भुपू पेन्सनियरहरू हुनुहुन्छ, उहाँहरूले जो 15 लाख रुपियाँ पाउने जो हो हल्ला चलेको छ त्यसको बारेमा थोरै कुरा गर्न म तपाईँहरूको सामने आइसकेको छु। र आज हामी कुरा गर्नेछौँ कि यो 15 लाख रुपैयाँ हासिल गर्नुको लागि, प्राप्त गर्नुको लागि हामीले सबैभन्दा पहिला कहाँ जानुपर्नेछ र कहाँ के के डकुमेन्टहरू हामीले सबमिट गर्नुपर्नेछ र कहिलेसम्म यसको अवधि छ र के के हुनु जरुरी छ, के के अब तपाईँको डकुमेन्टमा के के मेन्सन हुनु जरुरी छ र के यसको प्राप्त हुने सम्भावना कति छ, यसको बारेमा बोल्नेछौँ। र जो मैले आर्मी हेडक्वार्टरमा बात गर्ने कोसिस गरेको थिएँ र जो आर्मी हेडक्वार्टरदेखि जो खबर मैले जो मेसेज पाएको छु त्यो के छ र अब आखिरीमा हामीले कुरा गर्नेछौँ कि के गर्ने त, यसको लागि के बेटर आइडिया के गर्न सकिन्छ त, अब त के गर्ने भन्ने विषयमा हामी कुरा गर्नेछौँ। र समयलाई खेर नफालिकन फेरि पनि म भन्छु, सबैभन्दा पहिला यो जो प्रोसिजर छ यसको लागि तपाईँहरूले नजिकको एम्बासी, अगर तपाईँको नजिक एम्बासी छ भने एम्बासीमा जानु सक्नुहुनेछ, नत्र भने तपाईँको कुनै पनि पेन्सन अफिसमा तपाईँ जानु सक्नुहुनेछ र त्यहाँ गएर तपाईँले बुझ्नु पनि सक्नुहुनेछ। र तपाईँले त्यहाँ जाँदाखेरि लिनुपर्ने डकुमेन्टहरू सबैभन्दा पहिला डिस्चार्ज सर्टिफिकेट र नागरिकता। अगर नागरिकतामा तपाईँको अगर स्वयं व्यक्ति जीवित हुनुहुन्छ भने उहाँको नागरिकता र स्वयं व्यक्ति हुनुहुन्न र उहाँको श्रीमती हुनुहुन्छ भने श्रीमतीको नागरिकता तपाईँले क्यारी गर्नुपर्ने हुन्छ। अनि उक्त व्यक्ति अगर श्रीमती हुनुहुन्छ या स्वयं हुनुहुन्छ भने उहाँको नामको धनी पूर्जा, कोही घर जग्गा जमिन कुनै पनि धनी पूर्जा तपाईँहरूले क्यारी गर्नुपर्ने हुन्छ र ब्याङ्किङ डिटेल तपाईँहरूले ब्याङ्कमा गएर प्राप्त गर्न सक्नुहुनेछ, जो ब्याङ्किङ डिटेल पनि तपाईँहरूले सबमिट गर्नुपर्नेछ। र यो मेनली चार डिस्चार्ज सर्टिफिकेट, नागरिकता, धनी पूर्जा र ब्याङ्किङ डिटेल लिएर तपाईँले नजिकको पेन्सन अफिसमा गएर फर्म भर्नुपर्ने हुन्छ, फर्म फिलअप गर्नुपर्छ। र यसको अवधि चाहिँ कहिलेसम्म भन्दाखेरि यसको अगस्त तपाईँहरूले जति सक्दो हुनसक्छ चाँडो गर्नुहोस् र अगस्त फर्स्ट, अगस्त महिना पनि भनेको छ होइन, तपाईँहरूले अगस्त अहिले पनि ढिलो भएको छैन, तपाईँले अगर पिछा छुट्नु भएको छ भने छिटो गर्नुहोला। र उक्त डकुमेन्टमा के के चाहिँ मेन्सन भएको हुनु जरुरी छ त सबैभन्दा पहिला तपाईँको जो डिस्चार्ज बुक छ त्यहाँ तपाईँको उक्त व्यक्तिले लडाइँ लडेको बारेमा त्यहाँ इन्ट्री भएको हुनु पर्यो। उक्त व्यक्तिले 1965को 1971को लडाइँमा पार्टिसिपेट गर्नुभएको थियो भन्ने एउटा त्यहाँ पेन्सन जो डिस्चार्ज बुकमा लेखेको हुन्छ, त्यो हुनु जरुरी छ। यदि तपाईँसँग मेडल छैन भने पनि डिस्चार्ज बुकमा चाहिँ तपाईँको वारको बारेमा मेन्सन छ भने तपाईँ चिन्ता लिनु पर्दैन। र अब हामी यो जो रकम छ युद्ध सम्मान स्वरूप जो 15 लाख रुपियाँ पाउने कुरा छ, के यो कति तपाईँलाई अब सम्भावना छ यो के कति साँचो हो या होइन भन्ने कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँ दुईवटा कुरा छ। एउटा कुरा छ कि जति पनि 65 र 71 को लडाइँ लड्नु भएको छ उहाँहरूले पाउने कुरा छ एउटा। र अर्को कुरा छ तपाईँहरूले जो व्यक्तिले, जो भुपूले पहिला 1965 र 1971 को लडाइँ लडेको छ र उहाँहरूले पेन्सन कुनै पनि वेलफेयर पाउनु भएको छैन भने उहाँहरूले चाहिँ 15 लाख रुपियाँको कम्पन्सेसन पाउनुहुन्छ भन्ने एउटा कुरा छ। र अर्को कुरा हेडक्वार्टरमा जो मैले एकजना कर्नल साहबसँग बात गरेको थिएँ त उहाँसँग धेरै कुराकानी भयो र उहाँसँग प्राप्त भएको जानकारी अनुसार चाहिँ यो जुन व्यक्ति, जुन भुपूले कुनै पनि वेलफेयर पाएको छैन उहाँहरूलाई मात्रै हो, जो 125 जनाले मात्रै पाउने कुरा गर्नुभयो। र उहाँहरूले यो लेटर पनि मलाई देखाउनु भयो, जो तपाईँहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु। र यो लेटर तपाईँहरूले पनि एकछिन पज गरेर पढ्नु सक्नुहुनेछ। र अब के गर्ने, एउटा प्रश्न आउँछ कि अब के गर्ने त? कसैले भन्छ कि पाउँछ, कसैले भन्छ के पाउँथ्यो भन्ने कुरा पनि छ हैन। तर सबैभन्दा बेस्ट उपाय तपाईँहरूले डकुमेन्ट सबमिट गर्नुहोस्, थोरै समय निकाल्नुहोस् डकुमेन्टलाई। अब पेन्सन अफिसमा गएर तपाईँहरूले या कोही एम्बासीमा गएर तपाईँहरूले सबमिट गर्नुहोस्। त्यहाँ अहिले भकाभक एकदम भिड लागिरहेको छ। त्यो तपाईँहरूले पनि गएर डकुमेन्टेसन गरिराख्नुहोस्। अब यसको बारेमा के हुन्छ फैसला, अब के छलफल हुन्छ हैन। कुनै पनि सरकारले अगर त्यत्तिकै जनतालाई दुःख दिँदैन, कुनै न कुनै कारण त्यत्तिकै दुःख दिँदैन, केही न केही राम्रो खबर पाउन सक्छ हैन। तर कहिले पाउँछ, अब यो 15 लाख मिल्छ मिल्दैन भन्ने कुरा मैले यसको बारेमा म धेरै कुरा गर्दैछु। अहिले पनि मैले हेडक्वार्टरमा धेरै साहबहरूलाई चाहिँ मैले वाट्सएपमा मेसेज गरेको छु र उहाँहरूले चाहिँ मलाई भन्नुभएको छ कि अब म अझै यसको बारेमा अध्ययन गर्छु, अझै मेन मेन ब्रान्चहरूतिर गएर म यसको बारेमा बुझेर खबर गर्छु भन्ने मलाई आश्वासन दिनुभएको छ। जस्तो उहाँहरूले मलाई नयाँ अपडेट दिनुहुन्छ सबैभन्दा पहिला म तपाईँहरूलाई सेयर गर्नेछु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। जय नेपाल, जय हिन्द।